अनि धन्यवाद मसेसको नाममा शिरमा ताली दिनु होला। यो योजना परमात्माले दिनुभएको, हाम्रो खुसीले आएको योजना होइन। अनि धन्यवाद मसेसको नाममा। र हामीले त ईश्वर खोजेनौँ, परमेश्वर पिताले खोजेर हामीलाई तयार गर्नुभयो। यसमा नि अनगिन धन्यवाद मसेसको नाममा परमात्मा। र त्यसै गरी यो आजभन्दा परमात्मा अनगिन धन्यवाद मसेसको नाममा। र हाम्रा जति पनि यसै यो हाम्रो सत्यको जगाउनु हुने हाम्रो सुशील म्याम प्रकाश सर महात्मा नमस्कार, परमेश्वर भरपूर्ण आशिष। र त्यसै गरी जति पनि हाम्रो यसै शाखा प्रमुख उपप्रमुखमा सम्पूर्णमा एकैमुष्टमा आत्मा नमस्कार, परमेश्वर भरपूर्ण आशिष। र त्यसै गरी जति पनि हाम्रो केन्द्रीय म्युजिक यसै सञ्चालक केन्द्रीय म्युजिक हुनुहुन्छ उहाँ नमस्कार, परमेश्वर भरपूर्ण आशिष। र त्यसै गरी जति पनि हाम्रो शाखा बाहिर शाखाबाट आउनुभएको छ उहाँलाई शाखा प्रमुख प्रमुख सञ्चालक सम्पूर्णमा आत्मा नमस्कार, परमेश्वर भरपूर्ण आशिष। जति पनि यसै राज्यका म्युजिकमा आत्मा नमस्कार, परमेश्वर भरपूर्ण आशिष। र केन्द्रीय लिडर केन्द्रीय अगुवाज्यूमा आत्मा नमस्कार, परमेश्वर भरपूर्ण आशिष। त्यसै गरी जति पनि हाम्रा आत्मामा परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई चिनेर अगाडि बढ्नुहुने सम्पूर्ण सन्तानमा आत्मा नमस्कार, परमेश्वर भरपूर्ण आशिष। र त्यसै गरी परमात्मा यो गवाई त आजभन्दा 6 वर्ष अगाडि दिनुभएको हो, त परमेश्वरले खोजेर दिनुभयो, हामीले त खोज्न गएनौँ। तर मैले खोजेको भए त 64-65मा खोज्थेँ होला, तर पछि परमेश्वरले खोज्नुभयो र तयार गरिदिनु भयो र पस्केर दिनुभयो। यसमा नि अनगिन धन्यवाद म त्यसको नाममा। र खासै गवाई भन्नुपर्दा गवाई त अब खासै गवाई भनिने भन्ने नै परमेश्वरले बनाएको काम सम्पन्न भन्ने हो भने त 24 घन्टामा पनि सकिँदैन। र सर्टकटमा, एकदम सर्टकटमा र एकदम फास्टमा भनेको हुन्छ र हजुरले बुझिसक्नुभयो र परमेश्वर पिताले पस्केर दिइसक्नुभयो। धन्यवाद पिता मसेसको नाममा। र त्यसै गरी हाम्रो जनश्रेष्ठ अनिता कटुवाल उहाँले एकदम भव्य र सभ्य रूपमा त्यो जिल्लामा लगेर बिउ रोप्नु रायोको दाना रोप्नु हुने हाम्रो जनश्रेष्ठ अनिता कटुवाल नमस्कार, परमेश्वर पूर्ण आशिष। र उहाँको साथमा अहिले त दर्जनौँ शाखा हुन लागिसक्यो र भविष्यमा सयौँ शाखा हुनेवाला छ। यसमा नि शिरमाथि ताली दिनु होला। अनि अनगिन धन्यवाद म शेषको नाममा। र त्यसै गरी गवाई त आजभन्दा 6 वर्ष अगाडि 75 सालमा दिनुभयो, तर ईश्वर चिनेको थिएन। अनि रुक्मणी राईले चिन्नुभएको थियो। रुक्मणी राईलाई यो सुसमाचार सुनाउनु हुने रुक्मणी राईलाई आज नमस्कार, परमेश्वर पूर्ण आशिष। र त्यसै गरी उहाँले भन्नुभयो धामी जति धामी लाए पनि ठिक भएन, हस्पिटलमा लग्यो भने ग्यास्ट्रिक औषधि दिएर पठाइदिने र केही पनि छैन भनिदिने, खानेकुरा केही पनि खान नहुने, दही दुध माछा मासु घिउ केही पनि खान नहुने त्यस्तो थियो। र ढाड पनि कुप्री परिसकेको थियो। अब विकल्प के गर्ने त, अब लास्ट घडीमा पुग्यो, अब उमेर त त्यति भएको होइन, त्यही 80 जति मात्रै भएको हो। र अब भएन, अब के गर्ने बहिनी भन्दाखेरि अब परमेश्वरको सन्तान बनेपछि परमेश्वरले सब पखेर फालिदिनुहुन्छ र एकदम भलो जङ्गाइराख्नुहुन्छ, तर परमेश्वर चिन्न जरुरत भनेर चाहिँ रुक्मणी राईले भन्नुभयो। र यसमा नि अनगिन धन्यवाद म शेषको नाममा। र त्यसै गरी अनि त्यति भनेपछि अब परमेश्वर चिनेर अनि त्यसमा अरू चिज पनि त चाहिएला नि, मापदण्ड होला त्यसमा, त्यो मापदण्ड पनि भन् भनेर भन्दाखेरि मापदण्ड भनेको परमेश्वर चिनेपछि परमेश्वरको काम गर्छु, म काम गरेर देखाउँछु भन्नुहोस् भनेर भनेपछि अनि पिता अब मैले त जानेको पनि छैन, चिनेको पनि छैन, र अब भर्खर यो खासै यो संसारको उल्टापाल्टामा घुमिराखेका छौँ, त सत्य त हामीले देख्नु पाएको पनि छैन, चिन्नु पाएको पनि छैन भनेर अनि त्यहाँबाट अनि अब अनि काठमाडौँ कपन हाइटबाट गएर अब त्यति पछि त उहाँ लिडर म्याम पनि क्रिस्चियनमा गइसक्नु भएको छ। यसमा नि अनगिन धन्यवाद, यो धेरै बुझेर जानुभयो होला र यसमा नि धन्यवाद। र अनि आएर घरमा ल्याएर गरन चङ्गाइ गऱ्यौँ चार पाँचजनाले, बहिनीहरू अनि आफू आमा चारजनाले गरायौँ। गराएपछि अनि अब प्रार्थना गर्नु पऱ्यो, प्रार्थना त हामीसँग थिएन, अब त्यत्तिकै त विषय हुँदैन होला, प्रार्थना गर्नु पर्ला भन्दा के प्रार्थना गर्ने त भन्दाखेरि अन्य भाषा भन्ने, अन्य भाषा के भन्ने, यसो यसो भन्ने बस। अनि अब त्यो अन्य भाषा भनेर चङ्गाइ गरेपछि अन्य भाषा भनेपछि बल्ल चाहिँ अनि अब त्यसको 3 महिना पछाडि केही पनि खान नहुने थियो, अगाडि सबै कुरो खाना हुने र अहिले 89 वर्ष हुनुभयो, अहिले लैनो गाई पालेर खाने तन्दुरुस्त हुनुहुन्छ, यसमा अनेक धन्यवाद। र त्यसै गरी मलाई पनि त्यो ठाउँमा तँ मर्छस्, यो सत्यमा गयो भने मर्छस्। धन्यवाद पिता, धन्यवाद। हजुरलाई मैले अघि नै बिन्ती गरेको थिएँ लज्जित पार्नुहुन्न भनेर, तैपनि पार्नु भएको छैन, अनगिन्ती धन्यवाद। पार्नु भएको छैन, अनगिन्ती धन्यवाद म शेषको नाममा। र त्यसै गरी अनि अब के गर्ने त भन्दाखेरि अब मर्छस् भनेको मान्छे पिता धन्यवाद। यो जे भए पनि हजुरले एकदम दूर बनाइसक्नुभयो, अनगिन्ती धन्यवाद पिता म शेषको नाममा। र त्यसै गरी अनि अब मैले चाहिँ मन्थली छोडेर अनि आफ्नै गाउँपालिकामा गएर अनि परमेश्वरको महिमाको लागि काम अगाडि बढाएँ। र अनि त्यसै गरी काम बढाउँदा बढाउँदा धन्यवाद पिता मसेसको नाममा। र त्यसै गरी परमात्मा अनि धन्यवाद। र परमेश्वरले हामीलाई चिन्नुहुन्छ तर हाम्रो आत्मालाई चिन्नुहुन्छ, हाम्रो मुडो चिन्ने होइन, परमात्माले आत्मा चिन्नुहुन्छ। र त्यही तरिकाले नै महिमा गरेँ, महिमा गरेर राज्य खडा गरेँ र महिमा गर्न लाग्यो। महिमा गर्न लाग्दाखेरि अनि हाम्रो प्यासेसहरूको त्यो प्यासेसहरूको टिमबाट आएर के अरे उ गरिदिनु भयो, उडान गरिदिनु भयो। तर मलाई वचन चित्त बुझेन, वचनमा उल्टोपाल्टो भयो। त्यसकारण मैले चाहिँ फेरि तयार गरेको राज्य पनि फ्याक बनाएर आफ्नोपट्टिको विश्वासी 13जना हुनुहुन्थ्यो, उनीहरूपट्टिको आफ्नोजना हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ अनि अहिले राज्य गरेको अहिले जम्मा 2 वर्ष 1.5 वर्ष कट्यो। र परमेश्वरले चाहिँ एकदम भव्य र सभ्य गवाई दिनुभएको छ। र गवाई अनि आमालाई एकदम तयार गर्नुभयो। अनि मलाई र आमालाई डम्बर कुमारी छोरीलाई दिने जिन्दगीको मुकुट हामी सबैजनालाई दिनुहुन्छ, दिनुहुन्न त? किनकि हामीले मन बनाउनु पर्यो। हामीले ईश्वर एउटै हो भनेर हामी त्यो एउटै ईश्वरको लैबरीमा लाग्यौँ भने निश्चित त्यो सबै कुरा सफल हुन गाह्रो हुनेछ र ठाउँमा पुग्न नसक्ला। र यो पनि राम्रोसँगले हामीले बुझ्नुपर्छ। अहिले धमी र कमिला सरी हाम्रो के अरे विभिन्न तरिकाबाट शाखा राज्य हरेक ठाउँबाट तयार गर्नुभएको छ। र त्यो अब हामी सबै ईश्वर त एउटै हो भन्दै हामी जताभावी अल्टो गोल्टो लाग्दै हामीले गऱ्यौँ भने काममा ढिलाइ सुस्ती होला र कुनै केही होला। जस्तो भनौँ, हिजो अब्राहमको श्रीमतीले बच्चा पाउनलाई छिटो नगरिदिनु भएको भए त्यो 19 वर्ष कुर्नुपर्ने थिएन र उहाँले हतार गरिदिनु भयो अनि 19 वर्ष कुर्नु पर्यो। अनि त्यसै कारण हो हामीले पनि एकदमसितले म परमेश्वरको सन्तान हुँ भन्ने आधारले हामी अगाडि बढ्नुपर्दछ। सबैजनालाई परमात्मा मैले यही जाने यही भन्ने यही बिन्ती गरेँ र परमेश्वरले बिन्ती गर्नु मैले त गरेको होइन। यसमा नि जिब्रो सम्हालिदिनुहोस् पिता, सम्हालिसक्नुभयो भने धन्यवाद म शेषको नाममा। र त्यसै गरी शाखा गवाई म एकदम फास्ट बिन्ती गर्छु। र शाखा खोलेपछि अनि एकजना मानडाँडाबाट दारिमबटेसम्म गाडीमा आइपुग्नु भयो, अब शाखासम्म आउने गरी। अनि त्यो गाडीको के अरे त्यो ब्रेक फेल गराइदिनु भएछ। ब्रेक फेल भएपछि अब सबैजना मर्ने भयो। म त्यो अनि सबैजना मरिन्छ भनेर अर्को साथीले भन्दाखेरि म त परमेश्वर पिताको मान्छे हुँ भनेर चाहिँ परमेश्वर पिताको हुँ, हामीलाई केही पनि हुँदैन भनेर त्यो ब्रेक फेल भएको जुन गाडीबाट उहाँहरू माटोमा फुतफुत झर्न तयार हुनुभयो। आखिरी त्यो गाडी पनि जस्तोको तस्तो रह्यो, तर त्यो जति चढ्नुभएका तिनजना यात्रु चालक पनि जस्ता तस्तो रहनुभयो। भने हामीलाई परमेश्वरले चाहिँ नि के गर्नुहुन्छ त, स्वर्गदूत अडा खडा पारेर मात्रै लिएर हिँड्नुहुन्छ, हामी त्यसै हिँड्दैनौँ। पहिला जसरी एउटा सेनामा राजालाई सिपाहीलाई सिपाही खटाउँछ भन्दाखेरि त्यसै गरी हामीलाई पनि परमेश्वरले 24 घन्टा स्वर्गदूत खटाइराख्नु भएको हुन्छ। यसमा नि अनगिन्त धन्यवाद म येशूको नाममा र परमात्मा अनि धन्यवाद। त्यसै गरी 23 वर्षसम्म कामेर र कुनै पनि उद्धार गर्न नसकेर बस्नु भएको थियो एकजना दर्लामी मगर। र उहाँ आउनुभयो। आएपछि यदि तपाईँ पिन नभएको लोटा जस्तो बन्ने हो भने तपाईँ आउनु मात्रै बेकार हुनेछ र तपाईँ यति बन्नुहुन्छ भने कसैको पनि कति त्यहाँ जानै पछि छन् कि तँलाई क्रिस्चियनमा लान्छ भन्ने जानै पछि हुनुहुन्छ, तँलाई चाहिँ यस्तो हो यो झुटो हो भन्ने जानै पछि हुनुहुन्छ। त्यो कुनै पनि यदि तपाईँ उद्धार हुनु छ भने कुनै पनि व्यक्तिको कुरा नसुन्नुहोला। तपाईँले यस समयमा जे आएको छ यो वचनमा त्यो मात्रै सुनेर तपाईँ त्यही वचनलाई कायम गरेर घर जानुहोला र तपाईँ उद्धार हुनेछ। र तपाईँको मन एउटा मात्रै हुनुपर्छ, धेरैवटा मन भयो भने हुँदैन। र हामी यो पृथ्वीमा त धेरै प्रकारका छौँ, धेरै मन छ र त्यो तरिकाले होइन, हामीले त्यही तरिकाले हामी गयौँ भने हामी सफल हुनेछौँ भनेर भनेपछि उहाँले 23 वर्षको व्यथा उद्धार गर्नुभयो। अहिले एकदम तन्नेरी हुनुभयो, एकदम निरोगी हुनुभयो, एकदम स्वच्छ हुनुभयो होइन। त्यसै गरी अर्को परमात्मा अनि धन्यवाद म शेषको नाममा। र अर्को गवाही एकदम फास्टमा, त्यसै गरी 17 वर्षसम्म साउन लागेपछि त म मर्छु भनेर तयार भएर बस्नुहुन्थ्यो अर्को खड्का बहिनी। र तयार भएर साउन लागेपछि म मरिहाल्छु भन्ने तयार हुने होइन। अनि त्यो भएपछि अब ल साउन लागेपछि मर्नुहुन्न तपाईँको साथ जाँदैन, तर तपाईँले मन एउटा गर्ने कि नगर्ने? ईश्वर त सबै ईश्वर सबैजनाको एउटै ईश्वर हो, तर सबैजनाले मान्ने एउटै ईश्वर हो, तर के हो त सबै ईश्वर त एउटा मात्रै हुनुहुन्छ, तर हाम्रो त हजारवटा मन छ। हामी 1000जना छौँ, 1000वटा मन छ, 100जना छौँ, 100वटा मन छ, 10जना छौँ, 10वटा मन हुन्छ। तर त्यो तरिकाले होइन, तपाईँले निष्ठा तरिकाले अगाडि बढ्नुहोस् र यो परमेश्वरले निश्चित तपाईँलाई जस्तो तस्तो भएर राख्नुहुन्छ भन्दाखेरि उहाँ पनि जस्तो जस्तो हुनुभयो। अरू पनि गवाही थुप्रा छन्, समयले नेट काट्यो। परमेश्वरको वचन सर हजुरबाट सुन्नको लागि हामी सबैजना आएका छौँ। यसमा नि अनगिन धन्यवाद। म शेषको नाममा एकचोटि म सर्टकटमा टुङ्गाइहालेँ र परमेश्वरलाई शिरमाथि तालिदिनु होला। र परमेश्वरले, हामीले परमेश्वर चिनेको होइन, परमेश्वरले हामीलाई चिनाउनु भएको हो। र त्यसै गरी हाम्रो यसै सच्चाई केन्द्र नेपालको शाखा प्रमुख उपप्रमुख सम्पूर्ण गैरे परिवारलाई शिरमा तालिदिनु होला। यसमा धन्यवाद म शेषको नाममा। र त्यसै गरी यो अहिले एकदम फास्ट रूपमा म यो माइक्रो यहाँ सुम्पिन चाहन्छु। परमात्मा अनगिन धन्यवाद म शेषको नाममा।
लोकका सृष्टिकर्ता परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्दछु। शिरमाथि तालीले सम्मान गर्नुहोला। यसै गरी हाम्रो अगुवा म्याम हजुर सर हजुरले पनि शाखा शाखामा सम्पूर्ण परमेश्वरको सन्तान वचन छरिरहनु हुने म्याम हजुर सर हजुरलाई पनि यहाँदेखि उच्च सम्मान गर्दछु। यसै गरी शाखा शाखाबाट आउनुहुने म्याम हजुर सर हजुरलाई पनि मेरो तर्फबाट उच्च सम्मान शिर झुकाई गर्दछु। यसै गरी क्यामेरा बनाउनु हुने म्याम हजुर, बाजागाजा बजाउनु म्याम हजुरलाई पनि यहाँदेखि उच्च सम्मान गर्दछु। यसै गरी परमेश्वरको प्यारा प्यारा सन्तानलाई पनि मेरो तर्फबाट उच्च सम्मान गर्दछु। यसै गरी परमेश्वरले चुनी चुनी ल्याउनु हुने लिडर परमेश्वरका सन्तान सम्पूर्ण एकै मुठोमा शिर झुकाई उच्च सम्मान गर्दछु। यसै गरी मेरो गवाई भन्दछु, हामी भद्रपुर 2 पृथ्वीनगर शाखाबाट आएको हामी जम्मा परमेश्वर पिताले चुन्नुभएको, हामी यो परमेश्वरले चुनेर ल्याउनु भएको सर हजुरलाई पनि उच्च सम्मान गर्दछु। हामी परमेश्वरले पहिला त संसारीमा थिएँ, हाम्रो पोखरादेखि सत्यताको बिउ लगेर भद्रपुर 2 पृथ्वीनगरमा छर्नुहुने पवित्र म्याम हजुरलाई पनि उच्च सम्मान गर्दछु शिर झुकाई। यसै गरी हामीले त्यतिखेर ईश्वर चिनेको थियौँ। मेरो गवाई म पहिला मेरो समस्या त दाँतबाट थियो, दाँत सबै फुकाल्नु पर्यो। त्यतिखेर संसारीमा थिएँ म, मेरो दुःख पीडा थियो, अनुहार सबै फ्यालेपछि अनुहार सुन्यो, गाँठागोठी निक्ल्यो, कहीँ गएर पनि उद्धार पाइनँ मैले। अनि मेरो घर परिवारमा लालबहादुर सर हजुरले सुसमाचार सुनाउनु भयो, उहाँलाई पनि फलवन्त आशिष परिराखोस्। अनि अहिले हामी दुईजना मात्रै छौँ पिता। हामी यहाँ एकजना आएको छौँ, एकजना घरमै हुनुहुन्छ, सर हजुर घरमै हुनुहुन्छ। म एउटा गवाई भन्नुको लागि, परमेश्वरको आशीर्वाद माग्नुको लागि आएको छु पिता। यसै गरी गरेसँग गरिदिएर मलाई अनि हो कि क्या हो भन्दै गएँ। एकै दिनमा मन्टो, त्यतिखेर सर हजुरको मन्टो अररिएको थियो, त्यो मन्टो पनि चट्टै भयो। अनि फेरि तीमाथि किडनीमा पथरिया पनि थियो, त्यो पथरिया पनि त्यसै बेला एक महिनामा डाक्टरमा गएर सोद्धाखेरि छैन तेरो किडनी भन्यो, 18 एमएलको किडनी पनि सर हजुरको। त्यसै गरी मेरो अनि खुट्टा पनि दोब्रिँदैन थियो, अनुहार सुनेर डमडम थेरेपी गर्नु गएँ, घट्दै घट्दैन, अनुहार पनि डमडम सुन्यो। अनि जब ईश्वर पाएँ, गरसँग गरिदिनु भयो म्यामले। अनि ईश्वर पाएपछि मलाई 2-3 दिनमै मेरो भलोसँग भएर अहिले हिँड्ने गाउने कुद्ने भएको छु। पिता परमेश्वरलाई त्यसै पनि करोडौँ करोडौँ धन्यवाद छ। मलाई परमेश्वरले जुरुक्क उचालेर म यहाँ पोखरामा आउनु सक्ने हिम्मत दिनुभयो पिता परमेश्वरलाई, त्यसै करोडौँ करोडौँ धन्यवाद छ म शिशुको नाममा। अनि एकजना चरिमा म्याम पनि आउनुभएको छ, उसको 27 एमएल र 18 एमएलको पथरिया थियो। उसको पनि जब ईश्वर चिनेपछि सुसमाचार सुनाएपछि उसको दुई महिनाभित्रमा डाक्टरमा गएर जचाउँदाखेरि त्यो पथरिया त तेरो छैन भनेर भन्यो। परमेश्वर पिताले त्यस्तो गर्नुहुँदो रहेछ। परमेश्वर पिता अहिले म 65, 66, 67 वर्षमा मैले ईश्वर चिने, 2 वर्ष मात्रै भएको छ पिताले मैले चुनेको। पिताले यस्तो काम घरमा मेरो ठुलो छोरी मुद्दा मामला लागेर घरबाट पुलिसले सबै घर जग्गा सबै लिलामी गरेर पुलिसले खेदाएको थियो। त्यही कारणले अनि त्यो खेदाएपछि रोएर बसिराखेको थियो। अनि यहाँ पोखरामा पोहोर आएँ म, त्यतिखेर भर्खर पिता चिनेको थिएँ, म केही जान्दिनँ थिएँ त्यतिखेर। अहिले त परमेश्वर हुनुहुँदो रहेछ, सत्यमा सत्य हुनुहुँदो रहेछ परमेश्वर, यति महान हुनुहुँदो रहेछ परमेश्वर त अब म त चिन्दैछु भर्खर पिताले। अनि त्यहाँदेखि अहिले 10 लाख पैसा दिन्छु भनेर भन्ने परमेश्वर पिताले बनाइदिनु भयो, धन्यवाद छ त्यसमा पनि। अहिले अर्को पछाडि घर 16 लाखमा अर्काले लुटेर खाएको थियो, त्यो पनि उकासेर अहिले एक तले घर पिताले ठडाइदिनु भएको छ, धन्यवाद छ म शिशुको नाममा। अनि त्यसै गरी कान्छी छोरी सबै उसको सासू ससुराले उसको श्रीमानले सबै हेला गरेको थियो। अहिले हामीले आमा बाउले परमेश्वर चिनेपछि उसलाई हङकङ पठाउने पिताले बनाइसक्नुभयो, पैसा रुपियाँ पनि जुटाइदिनु भयो पिताले। अनि पिता परमेश्वरले अहिले भलोसँग पार्नुभएको छ। पिता परमेश्वर त्यस्तो हुनुहुन्छ, हामीले नचिन्नु नै गाह्रो छ। पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद छ म शिशुको नाममा। यसै गरी कान्छी माइली छोरीको 15 वर्ष भयो सन्तान नभएको। यहाँ आएर म गएपछि महिनावारी खुलाइदिनु भयो, 2 वर्ष भएको थियो, महिनावारी खुलाइदिनु भएको थियो। सन्तान पनि पिताले दिइसक्नुभयो भनेर आशामा भरोसामा पितालाई जिम्मा दिएको छु। धन्यवाद छ। म माग्नु आएको पितासँग, हिजो आएको पिता आज माग्दैछु पितासँग, घरमा पनि मागिरहन्छु, पिताले दिइसक्नुभयो, धन्यवाद छ म शिशुको नाममा। मेरो गवाईले सम्पूर्ण परमेश्वरको सन्तानलाई भलोसँग पारिसक्नुभयो। उहाँहरूको गवाईले पनि मेरो घर परिवारमा भलोसँग पारिसक्नुभयो। म पहिला सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि मेरो तर्फबाट उच्च सम्मान गर्दछु। धन्यवाद छ म शिशुको।